चुनढुङ्गाबाट सिमेन्ट कसरी बन्छ, आज चाहिँ यो सिमेन्ट बनाउने म्यानुफ्याक्चरिङ प्रोसेसको बारेमा चाहिँ विस्तृत रूपमा बुझ्नुहोस्। सबैभन्दा पहिला चाहिँ अब खानीबाट राम्रो गुणस्तर खालको चुनढुङ्गाहरूलाई चाहिँ उत्खनन गरिन्छ र अब त्यसलाई चाहिँ फ्याक्ट्रीमा ल्याइन्छ र फ्याक्ट्रीमा ल्याइसकेपछि पनि त्यसमा अब विभिन्न खालको माटोहरू, त्यस्तै अब अन्य फोहोर इम्प्युरिटिजहरू मिसिएको हुनसक्छ, त्यसलाई चाहिँ पखालेर सफा गरिन्छ र यसरी अब सफा अथवा शुद्ध चुनढुङ्गालाई चाहिँ क्रसर मेसिनबाट चाहिँ त्यसलाई ग्राइन्डिङको काम गरिन्छ। जुन अब ठुलो ठुलो ढुङ्गाको टुक्राहरू हुन्छ त्यसलाई चाहिँ अब सानो सानो 20 mm अथवा त्योभन्दा पनि सानो टुक्राहरूमा चाहिँ टुक्राइन्छ र अब त्यो टुक्राहरूलाई चाहिँ कन्भेयर बेल्ट हुँदै त्यसलाई चाहिँ अब हुपरतिर लगिन्छ, जहाँ चाहिँ त्यहाँ अब अन्य सिलिकाहरू, रातो माटो, क्ले, त्यस्तै कोइला, बक्साइटहरू जस्तो यस्तो अन्य पदार्थहरू चाहिँ त्यसमा मिक्स गरिन्छ र अब यी सबै कच्चा पदार्थहरूलाई राम्रोसँग मिक्स गरेर त्यसलाई चाहिँ र मिलमा लगेर फेरि त्यसमा अब पिस्ने काम गरिन्छ। र अब यो बेलामा चाहिँ त्यहाँ अब विशेष गरी दुईवटा प्रोसेस हुन्छन्। एउटा भनेको चाहिँ ड्राई मिक्स, जुनमा चाहिँ पानी नहाली चाहिँ मिक्स गरिन्छ। अर्को भनेको चाहिँ वेट प्रोसेस हुन्छ, यसमा चाहिँ पानी हालेर पिसेर लेदो नै बनाइन्छ। तर अब धेरैजसो फ्याक्ट्रीहरूमा चाहिँ ड्राई मिक्स नै प्रचलनमा रहेको हुन्छ र अब यसरी र मिलमा चाहिँ त्यसलाई अब ग्राइन्डिङ गरेर 90 माइक्रोनसम्मको चाहिँ पाउडर अथवा त्यसलाई धुलो बनाइन्छ। त्यसपछि अब जुन त्यो मिक्स छ त्यसलाई साइलोमा घोल्ने काम हुन्छ र त्यसै गरी अब प्री हिटर टावरमा चाहिँ त्यहाँ तातो ग्यासले त्यसलाई चाहिँ अब प्री हिटिङ अथवा चाहिँ क्याल्सिनेसनको काम हुन्छ। र अब यसपछि चाहिँ क्लिङ्कर बनाउने काम सुरु हुन्छ। क्लिङ्कर बनाउनको लागि चाहिँ 1400 देखि 1600 डिग्रीसम्मको टेम्परेचरमा चाहिँ त्यसलाई अब तताउँदै घुमाउँदै गरिन्छ। जुन अब लामो खालको रोटरी क्लिन हुन्छ त्यसमा चाहिँ अब घुम्दै घुम्दै तात्दै घुम्दै त्यहाँ चाहिँ डल्लाहरू बन्दै निस्किन्छ र अब यो डल्लाहरूलाई चाहिँ क्लिङ्कर भनिन्छ र जसबाट नै अब सिमेन्ट बनाइन्छ। र यसरी अब लामो 60 देखि 120 मिटरसम्मको लामो रोटरी क्लिनमा घुम्दै आएको त्यो जुन क्लिङ्करहरू हुन्छन् डल्लाहरू, त्यसलाई चाहिँ अब फेरि केही सेलाउन दिइन्छ। त्यसलाई चाहिँ 80 डिग्रीदेखि 100 डिग्री सेल्सियससम्मलाई चाहिँ त्यसलाई सेलाउन दिइन्छ र त्यसपछि अब यसरी प्राप्त भएको जुन यो क्लिङ्करहरू छ त्यसको चाहिँ क्वालिटी के छ भनेर क्वालिटीको पनि त्यहाँ चेक गरिन्छ र यदि अब त्यो सिमेन्टमा हुनुपर्ने सबै गुणस्तरहरू चाहिँ त्यसमा मिलेको छ भने चाहिँ त्यसलाई अब बल मिल अथवा सिमेन्ट मिलमा चाहिँ पिस्ने काम गरिन्छ। र अब यो सिमेन्ट मिल अथवा यो बल मिल जुन छ त्यसमा चाहिँ भित्र जुन क्लिङ्करहरू हुन्छन् त्यसको साथसाथै स्टिल बलहरू पनि एकदमै धेरै मात्रामा राखिएको हुन्छ, जसले गर्दा चाहिँ त्यो घुम्दै स्टिल बलहरूसँग ठोक्किँदै त्यो पिसिँदै आउँछ, एकदमै फाइन मसिनो खालको पाउडर अथवा धुलो प्राप्त हुन्छ। र यसरी अब प्राप्त भएको जुन सिमेन्टको धुलो हुन्छ त्यसमा चाहिँ जिप्सम पनि मिक्स गरिन्छ। जिप्सम मिक्स गरिसकेपछि चाहिँ पछि अब त्यो सिमेन्ट पानीसँगको सम्पर्कमा आएपछि छिटै सेट हुने चाहिँ हुँदैन, केही लामो समयसम्म चाहिँ सेटिङ टाइम बढ्छ। त्यसै गरी अब यो जुन प्राप्त भएको हुन्छ त्यो चाहिँ ओपिसी सिमेन्ट हुन्छ। पिपिसी सिमेन्टको लागि चाहिँ विभिन्न किसिमको फ्लाई एस अथवा खरानी, पोजोलोनिक मेटेरियलहरू यस्तो विभिन्न खालको चाहिँ मिक्स गरिन्छ। र त्यसै गरी अब जुन यो सिमेन्ट प्राप्त भएको हुन्छ यसको चाहिँ केमिकल टेस्टहरू, त्यसै गरी अब त्यसको चाहिँ स्ट्रेन्थ के छ यस्तो विभिन्न खालको स्ट्रेन्थहरू टेस्ट गर्नको लागि पनि त्यहाँ राखिन्छ। र यसरी अब जुन सिमेन्ट चाहिँ त्यहाँ प्राप्त भएको हुन्छ त्यसलाई प्याकेजिङको काम गरिन्छ। नर्मल्ली अब धेरै जसो चाहिँ अब 50 केजीको जुन सिमेन्टको बोरा हुन्छ त्यसमा प्याकिङ गरिन्छ र अब मेसिनले नै त्यहाँ चाहिँ वेट गरेर जुन त्यो सिमेन्टको तौल हुन्छ त्यो चाहिँ तलमाथि फरक केही नपरोस् भन्ने हिसाबले चाहिँ मेसिनले नै यो सबै काम गरिन्छ। प्याकेजिङदेखि त्यो सिमेन्टको बोराहरूमा चाहिँ लेबल गर्ने, कहिले चाहिँ त्यो सिमेन्ट बनेको हो त्यसको म्यानुफ्याक्चरिङ डेट चाहिँ लेजर मेसिनले प्रिन्ट गरेर राखिन्छ। र अब यसरी प्राप्त भएको सिमेन्टलाई चाहिँ ट्रकमा लोड गरेर मार्केटमा पठाइन्छ। र यो थियो चुनढुङ्गाबाट सिमेन्ट बनाउने विस्तृत प्रक्रिया। यस्तो सिमेन्ट सम्बन्धी सम्पूर्ण कुरा थाहा पाउनको लागि चाहिँ हाम्रो घर निर्माण फेस्ट 2082 जुन पुसको 12 देखि 15 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा हुन गइराखेको छ, त्यहाँ चाहिँ हाम्रो शिवम सिमेन्टले पनि सहकार्य गरिराख्नु भएको छ। त्यसैले अब त्यहाँ आएर तपाईँले शिवम सिमेन्टकै स्टलमा अथवा चाहिँ यो शिवम सिमेन्टले चाहिँ के कस्तो गुणस्तरहरू पाएको छ, साथै अब तपाईँले सिमेन्ट सम्बन्धी अन्य सम्पूर्ण जानकारीहरू चाहिँ त्यहाँ आएर प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। विशेष गरी अब शिवम सिमेन्टकै ओपिसी सिमेन्टले चाहिँ कुन कुन स्ट्यान्डर्डहरू मिट गरेको छ, यसको चाहिँ अब मार्केटमा प्राइस चाहिँ कति छ देखि यस्तो अन्य सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। त्यसैले यही पुस 12 देखि 15 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा अवश्य भेट्नुहोला।